साथीहरू नमस्कार। आज म केही तपाईहरू बीचमा चाहिँ एउटा समसामयिक विषयमा भइरहेको जुन जनमानसमा वितृष्णा फैलिरहेको त्यसबारेमा केही कुराहरू गर्दैछु। ध्यान दिएर सुन्नुहोला अनि आफ्नो प्रतिक्रिया दिनुहोला है। अहिले सङ्घीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सम्मिलित भएको छ। 4जना मन्त्रीमण्डलहरू लिएर गएर चाहिँ सङ्घीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी छ र जति पनि जनमानसको बीचमा चाहिँ यस्तो छाप छाएको छ कि रवि लामिछानेले केही गरून्, रवि लामिछानेले देशको लागि केही गर्छन् र ऊ केही गर्न गएका हुन् र केही गरून् भन्ने धेरैजनाको मनमा चाहिँ यो मनमा छाएको छ। तर तपाईँ हामी यस्ता छौँ कि कस्तो अचम्म क्या, अलि दिन पनि इन्तजार गर्न सक्दैनौँ। तपाईँ हामी बिचमा यस्तो गालीको वर्षा आउँछ कि घन्टीले केही गर्दैन, घन्टी केही होइन, घन्टी सकियो, 84 सकियो, रवि लामिछाने पनि गयो, यस्ता भन्ने हरेक चोक चोकमा बजार बजारमा तपाईँ हामीले सुन्छौँ, सुन्दैछौँ नि अहिले पनि। घन्टी त केही होइन हो, घन्टी फलानु घन्टी आएछ, घन्टीले केही गर्नेवाला। मेरा प्रिय मित्रहरू, यही आवाज निक्लिनु भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि नेपाली जनताहरूले धेरै चाहेका छन् र केही गर्छ भन्ने कुरो चाहिँ जनमानसमा फैलिएको छ। त्यही भएर घन्टी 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 उनीहरूले नचाहँदा पनि उनीहरूको मन मस्तिष्कबाट घन्टी निक्लिन्छ क्या, कि होइन? एमाले र माओवादी काङ्ग्रेसले देश लुटेका, वर्षौँदेखि देश लुटेका छन्, उनीहरूको किन निक्लिँदैन मन मस्तिष्कबाट, जनताको मन मस्तिष्कबाट र घन्टी निक्लिन्छ बार बार? जसले घन्टीको विरोध गरेर घन्टीका नामहरू निकाल्छन् नि, तर उसको पनि मन मस्तिष्कमा भित्र केही छ कि घन्टीले केही गर्छ, रवि लामिछानेले देशको लागि केही गर्छन्, यो कुरोहरू धेरैको मन मस्तिष्कमा निक्लेर उसले नकारात्मक टिप्पणी गर्दैछ बाहिरीले, बाहिरी मनले, तर उसको भित्री मनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देशको लागि केही गर्छ कि, केही हुन्छ कि, हामी युवाहरूको लागि चाहिँ एउटा चाहिँ बुलन्द आवाज उठाउने राष्ट्रिय स्वतन्त्र पार्टी हो कि भनेर चाहिँ हरेक जनमानसले यो आवाज उठाउनु ठिकै कुरो हो। तपाईँहरूलाई के लाग्छ? तर मलाई ठिकै लाग्छ। तर तपाईँ हामी बिचमा छिट्टो परिणाम खोज्ने प्रवृत्ति नै नराम्रो छ। सरकारमा गएको 2 महिना 4 महिना भएको छैन, एकलौटी सरकार बनाएको छैन। सरकारमा गएर काम गर्ने कामका चुनौतीहरू धेरै छन्, त्यो कुराहरूलाई मिलाएर अगाडि बढ्नु धेरै अगाडि छ। तपाईँ हामीले यहाँ बाहिर बसेर चाहिँ फलानु जीबी राईलाई आजको भोलि यहाँ ल्याएर खडा गर्दै भन्न कति सजिलो छ, तर त्यो ठाउँमा गएर त्यो काम गर्नलाई धेरै अप्ठ्यारो छ साथीहरू। र जनताको काम गर्नको लागि, जनताका लागि चाहिँ केही भलाइको लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको छ, यो काम गर्छ। यसको लागि तपाईँ हामीले दृढ भएर अलिकति समयसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। आजको भोलि परिणाम खोज्न गाह्रो छ, किनकि जम्मा 4वटा मन्त्रालय लिएर सरकारमा गएको छ, 21वटा सांसदले सरकारको समर्थन गरेको छ। तपाईँको 140वटा सिटले मात्रै सरकार बन्छ, त्यसमा 21वटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यसको एकदलीय सरकार छैन। यसले भने जस्तो गर्नलाई चाहिँ धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाईँ हामीले सोचेको खोइ र जनताको बिचको काम गर्नको लागि भनेर ऊ गएको छ, गर्दैछ, कोसिस गर्दैछ। नभनिकन तपाईँ हामी आजको भोलि खोइ जीबी राई, खोइ फलानु दाई, खोइ फलानु फाइल खोजेको, तपाईँ हामीलाई यहाँ बाहिर बसेर भुक्न जति सजिलो हुन्छ नि, त्यो ठाउँमा गएर काम गर्न त्यति गाह्रो छ। त्यसैले गर्दा तपाईँ हाम्रो काम गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ गएको छ, त्यो काम गर्छ। त्यसको लागि तपाईँ हामीले इन्तजार गरौँ साथीहरू। विरोध गर्नुभन्दा पनि उसको विरोध गरेर हामीले सपोर्ट गर्ने कसको त? ल राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ हामीले विरोध गऱ्यौँ, सपोर्ट गर्ने कसको? कुन दलको? वर्षौँदेखि हेरेर ल्याएका दलहरूको। त्यसैले गर्दा यो विरोध गर्नुभन्दा पनि तपाईँ हामीले अलिक दिन धैर्य धारण गरेर चाहिँ सपोर्ट गरौँ। जुन दलले चाहिँ तपाईँ हामीलाई चाहिँ केही दिन्छु भनेको छ, जनताका कामहरू गर्छु भनेको छ, त्यो दल सरकारमा गएको छ, थोरै मन्त्रालय लिएर गएर पनि केही काम गर्न खोजिरहेको छ, उसले गर्नेछ, तर उसका खुट्टा तान्नेहरू धेरै छन्। त्यसमा तपाईँ हामी जनताले साथ दिनुपर्छ भन्ने कुरो बुझेको खोइ? अनि तपाईँ हामी जनताले नबुझ्ने हो भने कसले बुझ्छ? त्यही भएर साथीहरू, कसैले बकमफुसे कुरो गरेको भरमा दुई चार पैसा फ्यालेर चाहिँ तपाईँ हामीलाई मासु चिउरा खुवाएको भरमा अझै पनि तपाईँ हामी बिक्न छोडिदिउँ। जनताको काम गर्ने व्यक्तिको, स्वच्छ व्यक्तिको सपोर्ट गर्ने बानी बसालौँ, तब मात्र यो देशको विकास हुन्छ कि कसो? कमेन्ट गर्नुहोला। आफ्नो मनमा लागेको कुरो, चित्त नबुझेको कुरो खुलेर कमेन्ट गर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्ते।